सुरुमा सेटमा चाहिँ उहाँहरूलाई भेट्दा कस्तो लागेको
कस्तो लागेको थियो?
ए मलाई त कति खुसी लागेको थियो नि, झन्डै मेरो श्रीमानलाई त उहाँले पिट्नु भयो नि, उहाँ त रुममै पुग्नु भएको थियो नि त। उहाँ पूजा म्यामलाई अब हामी फर्किने बेला भइसक्यो, म्याम अब कोठाबाट निस्किनु नै भएको थिएन त्यतिखेर। अनि हामी त रुममै गएर सुरज सरले उहाँ जाँदाखेरि अब रुममा त्यसरी जान पाइँदैन नि त, झन्डै पिट्नु भएको थियो।
ए हो र, हो र, सेयर गर्नु।
होइन, खास के भयो भनेदेखि होइन, खोइ त्यो खासमा के हामीलाई सन्चो थिएन कि एकदम जाडो थियो नि त, एकदमै जाडो थियो।
जाडो थियो क्या एकदम।
अनि रुमभित्र बस्दाखेरि पनि हिटर बालेर बस्नुपर्ने, अनि बाहिर त बस्नु सक्ने सिचुएसनै थिएन क्या, अनि तल पनि बस्न सकिँदैन थियो। अनि उहाँहरू चाहिँ सुटिङ गर्न आउनु भएको रहेछ, अनि उहाँहरूको सुटिङ सकिसकेको छ, उहाँहरू फर्किने क्रममा हुनुहुँदो रहेछ। तर उहाँको हस्बेन्डको चाहिँ चाहना के भनेदेखि अब मैले फेरि भेट्न पाउँछु कि पाउँदिनँ होइन, म चाहिँ उहाँलाई भेट्छु भेट्छु होइन, किन अब म यहाँ नबस्ने भएको भएर म उहाँलाई भेट्छु भेट्छु भन्नुभएछ। अनि तल सोद्धाखेरि चाहिँ होइन अब रुममा हुनुहुन्छ होइन, भेट्न जानलाई अलिकति अप्ठ्यारो हुन्छ भनेपछि चाहिँ उहाँले होइन म बरु गाली खाए पनि खान्छु तर म जान्छु भनेर आउनुभएछ क्या।
जान्छु,
अनि ढोका ढकढक गर्नुभयो होइन, ढोका ढकढक गरेपछि अनि मैले ढोका खोलेँ, अनि नमस्ते म्याम म यस्तो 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 भन्नुभयो। अनि हुन्छ ठिक छ म एकैछिन तल आइहाल्छु है भनेर अनि म तल आएँ। त्यस्तो पिटाइ त खानु भएन, तर म पिटाइ खाएँ पनि ठिक छ, म चाहिँ आज भेटेरै जान्छु भनेर बस्नु भएको रहेछ,
म पिटाइ खाए पनि खान्छु तर पूजा म्यामलाई भेटेर जान्छु भन्नुभएको थियो क्या उहाँले।
भेटेर जान्छु भन्नुभएको रहेछ।
त्यही भएर त्यो लेभलको रेस्पेक्ट गर्छौँ हामी उहाँहरूलाई।
Thank you, thank you, thank you so much.
जस्तो नि एउटा तपाईँको व्यक्तिगत कुरा पनि सोधौँ, पब्लिकले हामीले भिडियो हालिराख्दाखेरि चाहिँ काठमाडौँमा घर किनेर अब विराटनगर छोडेको हो भनेर कमेन्ट गरिराख्नु भएको छ, स्कुल छोडेको हो भनेर, खास के घर किने हो?
त्यो एडभर्टाइजको कुरा हो क्या, त्यो एड गरेको थियो अस्ति, त्यस्तै एउटा,
ए
ए
अनि त्यही भएको
त्यो अलिकति यसको के हो डिटेल खोल्नुहोस् त।
के।
हो काठमाडौँमा घर किने हो?
ए कहाँ किन्नु राम्रो घर त उतै जाने, हामी पनि गाउँै फर्किने, यत्रो परान मुभी यहाँ हेरेको छैन, हामी पनि गाउँै
तपाईँलाई काठमाडौँमा घर बनाउने मन छैन?
कतिवटा घर बनाउने एकजना मान्छेले उहाँ छँदै जाने घर नबनाउने त्यो।
भनेपछि परान फिल्म जस्तै तपाईँ पनि परानको बुबा जस्तै।
बुवा जस्तै बुहारी जस्तै म पनि घरै जाने मेरो।
फिल्म लाइन चाहिँ कस्तो रहेछ त? परबाट हेरिरहेको फिल्म लाइन र अहिले नजिक जोडिएर देखेको फिल्म लाइन कस्तो रहेछ?
हजुर कस्तो एकदम गाह्रो रहेछ नि यो त, सोचभन्दा एकदम पर कुरा रहेछ, तर रमाइलो पनि छ यहाँ।
अब अन्य फिल्म खेल्ने कि नखेल्ने त सोचभन्दा गाह्रो भन्नु।
अब
खेल्ने मिलाएर होइन।
हस्।
हस्, समय दिनुभयो।
शुभकामना अझ एकदम।